नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
आरामै छ।
अब यतिखेर देशको प्रधानमन्त्री बालेन शाह बोल्नु हुँदैन, बोल्नु हुँदैन, मुखै फुट्दैन भन्दै आज त संसदमा गएर पुरै प्रश्नको सवाल जवाब गर्नुभयो त उहाँले। कसरी हेर्नु भएको छ? अन्त त प्रश्नको जवाब दिनुभयो, विपक्षीहरूले उठाएका एक एक प्रश्नको जवाब दिनुभयो। हेर्नु त।
मैले यहाँलाई पहिले भनेको थिएँ, एउटा मौनतामा पनि के हुन्छ, अद्भुत शक्ति लुकिया हुन्छ। जहाँ मौनता छ त्यो भित्र रहस्यमय चाहिँ त्यो एउटा के भन्दा शक्ति लुकिया हुन्छ।
हो।
र उहाँले चाहिँ के भन्दा नबोल्ने होइन, बोल्दै हुनुहुन्छ। विगतमा चाहिँ 35-40 वर्षसम्म बोल्नेदेखि लिएर कुर्सी फाल्नेदेखि लिएर टेबल भाँच्नेदेखि लिएर होइन, नाङ्गे हुनेदेखि लिएर चाहिँ अब तपाईँ कोट फालाफाल हानाहान गर्नेदेखि लिएर त्यो त अब कुस्ती खेल्ने थलो भएको थियो संसद भवन त्यसले गर्दाखेरि उहाँहरू कतिसम्म उहाँमा धैर्यता हुन्छ, संयमता हुन्छ, कतिसम्म मप्रति चाहिँ कटाक्ष गर्नुहुन्छ र उहाँले एउटा टेस्टको मा वाच गर्नुभएको अवस्था थियो।
भएको थियो। हो।
मूलत उहाँ गणतन्त्र दिवसको अवस्थामा पनि उहाँ जानुभयो, होइन, आफ्नो उपस्थिति जनाउनु भयो।
हो।
त्यो हुनाले के भन्दा आवश्यक परेको ठाउँमा आवश्यकता अनुसार उपस्थित हुने हो। किन भन्दा कुनै पनि भ्यालुएबल मान्छेको चाहिँ के भन्दा ठाउँ ठाउँमा अनावश्यक उपस्थितिले उसको भ्यालु चाहिँ घटाउँछ कि। प्रधानमन्त्री भनेको prime minister, honourable prime minister of मुख बन्द भयो।
सबको बोली बन्द, मुख बन्द भयो होइन?
आज उहाँले राष्ट्रको विषयमा कति चिन्तन, कति मनन
होइन, श्रम संस्कृति पार्टीले र विभिन्न दलहरूले लिपुलेख लिपियाधुराको विषयमा चर्को प्रश्न गरिरहेका थिए। खै हाम्रो देशका शासकीय सत्ता शासकहरू किन बोल्दैनन्, प्रधानमन्त्री किन बोल्दैन, यसमा किन गुपचुप भन्नुभयो। आज मुख खोल्नुभयो।
होइन। उहाँले
उहाँले भन्नुभयो हामी हाम्रो भूभाग जति मिचेको छ त्यो हामी एक इन्च पनि छोड्दैनौँ, ब्रिटिसदेखि लिएर इङ्ल्यान्ड लिएर सबलाई बसाएर टेबल टक गर्छौँ भन्नुभयो।
यही त विशेषता हो। आज त्यत्रो 35-40 वर्षसम्म माओवादी काङ्ग्रेस एमाले देशलाई बेच्यो, देशको अस्मिता बेच्यो, युवाको भाग्य र भविष्यमाथि खेलबाड गर्यो, कल कारखाना बेच्यो, नदी नाला बेच्यो, देशलाई नै बेच्दै दोधारमा गयो। एमसी जस्तो घातक सम्झौता पैसा खाएर पास गरे र यिनले चाहिँ खाएका औषधि उपचार देशमा डाका डालेको पैसा पनि आएर राष्ट्र ब्याङ्कमा जम्मा गरेका छन् भने यिनीहरूको त कुरा गर्नु नै चाहिँ के त भन्दा अर्थपूर्ण रहँदैन।
हो।
आज उनीहरूले गर्न नसकेको एउटा युवाले चाहिँ के भन्दा 36 वर्ष देशको एउटा कान्छो चाहिँ प्रधानमन्त्री, एउटा विज्ञ विश्लेषक पनि रहेको, इन्जिनियरिङ चाहिँ भएको, ऱ्यापर गायक, विज्ञ विद्वत्ताको क्षमतावान चाहिँ एउटा देशको प्रधानमन्त्रीले आज विश्वकै शक्तिशाली प्रधानमन्त्रीको स्थापित भएर गरिमामय संसदमा आज मैले चाहिँ हाम्रो चाहिँ भनौँ अतिक्रमण गरेका भूभागहरू लिपुलेख, लिम्पियाधुरा, कालापानी र चाहिँ के अरे मानसरोवरसम्म चाहिँ अनाधिकृतमा हामीलाई हेपा पाराले चाहिँ जुन बाटो बनाएर चलाइरहेको छ हामी स्टप गर्छौँ। यति मात्रै होइन, उत्तराखण्डमा चाहिँ के गर्छ, हामीसँग ग्रेटर नेपालको नक्सा छ, हामीले बिहार, उत्तर प्रदेश, हिमाचल प्रदेश, पश्चिमी किङ्गाला, कङ्गाडा हामी कहाँ पुगेको थियौँ भन्ने छ नि त। यो सबै चाहिँ अब लिएर ब्रिटेनलाई पनि हामीले बोलाउँछौँ, भारतलाई पनि बोलाउँछौँ, चिनलाई पनि बोलाउँछौँ, सबैलाई राखेर राजदूत राखेर उस्तै पर राष्ट्र प्रमुखलाई बोलाएर जसरी चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले 2000 चाहिँ के भन्दाखेरि त्यो भनौँ 16 सालमा चिनले चाहिँ सगरमाथा मेरो हो भनेर दाबी गर्दाखेरि उनले नक्सा लिएर भनौँ चिनको बेजिङमा गएर चाहिँ नक्सा लिएर तत्कालीन चाहिँ राष्ट्रपतिसँग डिबेट गर्दाखेरि चाहिँ हो मैले हाम्रो चाहिँ यो सगरमाथामा हाम्रो हात छैन, नेपालको यो भनेर चाहिँ न युद्ध भयो, न चाहिँ के भन्छ लडाइँ भयो, न झगडा भयो, ससम्मान चाहिँ फिर्ता गरेको इतिहास त छ नि त।
हो। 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 हो।
त्यसरी नै बालेन्द्र शाहले यी त पहिलाको त चिच्याए
अब के बालेन शाहले ग्रेटर नेपालको नक्सा फेरि पुनर्स्थापना ग्रेटर नेपाल निर्माण गर्छन्?
हुन सक्छ होइन, हुन सक्छ। हाम्रो भनौँ त 1916को चाहिँ सुगौली सन्धिका परिस्थितिलाई चाहिँ हेरेर भोलि के हुन्छ भन्दाखेरि जसरी के भन्दा जङ्गबहादुरको पालामा तिनवटा चाहिँ बाँके बर्दिया कञ्चनपुर फिर्ता गरे होइन, भारत ब्रिटेनले फिर्ता गरे हो नि त भूभाग।
हो। हो।
कञ्चनपुर, बाँके, बर्दिया तिनवटा चाहिँ भनौँ त्यो जग्गा फिर्ता गरेर नेपाली नक्सामा आएको होइन, फिर्ता गरेको त्यो त इतिहास साथी छ भने भोलि चाहिँ ब्रिटेनको पालामा चाहिँ के भन्दाखेरि भएको अवस्थालाई फिर्ता गर्छ।
ए पछि फिर्ता गरेको? हो।
लिपुलेखको कुरा के, कालापानीको कुरा के छ भन्दा उसले त्यो काली नदीलाई बनावटी बनाएर सिमाना सारेर कब्जा गरेको छ नि त भारतले, त्यहाँ पनि त नक्कल गरेको छ।
हो। हो।
त्यसले गर्दाखेरि त्यो त हाम्रो थिए थिए, हुन्छन्, हुने नै छन्। त्यो त एउटा के भन्दा भारत र चिनको युद्ध भएको अवस्थामा तत्कालीन समयमा सेल्टर दिएर जस्तै तपाईँलाई चाहिँ एक दिन बासा बस्न दियो अथवा एक दिन ठिक छ केही समय तपाईँ यहाँ बस्नुहोस् भनेर सेल्टर दियो भने त्यही दिन जग्गा र घरै क्याप्चर गर्नु त भएन नि।
हो हो
त्यही अनुसार उनीको एउटा भनौँ शरणार्थीलाई मरण गर्नु हुँदैन।
भएन। हो
हामीले त के भन्छ, साँझमा आएको मान्छेलाई पनि त हामीले अतिथि देव हो भन्छौँ, पितृदेव हो भन्छौँ, होइन, मातृदेव हो भन्छौँ, इष्टदेवता हो भन्छौँ, कुलदेव हो भन्छौँ नि त।
हो हो
त्यो हुनाले बासा बस्न आउनेलाई हामीले चाहिँ एउटा अतिथि देव भनेर चाहिँ कालापानी केही समयलाई भारतीय सेनालाई सेल्टर दिएको, तर के गर्यो उसले दुर्भाग्यवश कब्जा गर्यो भने अब त्यो भाग त भूभाग त बालेन्द्र शाहले एक ल्याउँछन्, दुई ल्याउँछन्, तिन ल्याउँछन्।
हो गर्यो।
किन भन्दा लडाइँले होइन, युद्धले होइन, सिस्टमेटिक हामीसँग नक्सा छ, नापी छ, लाल पूर्जा छ।
हो
त्यो लाल पूर्जा हाम्रो संयुक्त राष्ट्रमा राजा महेन्द्रले चाहिँ नेपालको नामाकरण गर्दाखेरि बुझाएको लाल पूर्जा संयुक्त राष्ट्रसङ्घमा छ।
हो
प्रमाणको सामने तर्कले काम गर्दैन। त्यो हुनाले चाहिँ के त भन्दा यो चाहिँ भूभाग चाहिँ फिर्ता हुन्छ। अझै पनि भारतले न्यु खोज्छ भने उत्तर प्रदेश, बिहार यी सबै पनि फिर्ता हुने सम्भावना छ। अब अझै पनि न्यु खोज्दै जाने हो भने सिक्किम, तिब्बत पनि नेपालमा गाभिन सक्छ। होइन, not possible भन्ने त केही पनि छैन। अहिले तिब्बतमा नेपाली भाषा बोलिएको छ, भनौँ तपाईँको सिक्किममा नेपाली भाषा बोलिएको छ।
हो हो
नेपाल भनेको विश्वकै तपोभूमि हो। यहाँ ठुल्ठुला ऋषि भूमिले तप गरेको ठाउँ हो।
हो
यो तपोभूमिबाट संसारलाई लिड गर्ने चाहिँ दैविक ब्रह्माण्ड शक्तिको पनि नेपालबाट उदय हुन्छ, यो हाम्रो ग्यारेन्टी पनि हो।
हो हो
त्यसैले बालेन्द्र शाहले जुन बोल्ने उनलाई नमन छ, सम्मान छ। उनी बोल्छन्, उनलाई चाहिँ काम गर्न दिउँ। पार्टी विशेषमा त विरोधको विरोध नगरौँ, उनलाई अहिले काम गर्न दिउँ। बजेटका कुराहरू पनि आएछन्। यसमा चाहिँ के त भन्दा जस्तै बिमारीबाट चाहिँ के ट्याक्स लिने कुराहरू छन्, त्यसलाई सुधार गर्नुपर्छ। बिजुलीको चाहिँ अब के भन्दा 50 युनिटका कुराहरू छन्, त्यसलाई पनि परिमार्जन गर्नुपर्छ। जनमुखी जनताको प्रत्यक्ष चाहिँ के भन्दा असर पर्ने कुरामा बजेट आए तापनि त्यसमा परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। जनताको सुझाव सल्लाह र चाहिँ त्यसमा सबै चाहिँ बजेटमा सबै चिज चाहिँ कुरा चाहिँ के त भन्दा 100% सही छ भन्ने छैन नि।
हो
कतिपय कुराहरूलाई सुधार गरेर, मनन गरेर, संशोधन गरेर यो सरकार अगाडि बढ्नुपर्छ, जनताको पक्षमा अगाडि बढ्नुपर्छ। सानो कुराले अहिले के न्यु पाउँ कनिका बुकाउँ भएको छैन।
हो।
अब चाहिँ बालेन्द्र शाहले केही गल्ती गर्यो भने उसलाई चिज खान पनि हुँदैन, टोपीलाई अब
तर आज बालेन शाहले संसदमा आएर प्रश्नको जवाब दिएर पनि फेरि विरोध गर्न छाडेनन्। जब प्रधानमन्त्री बालेन शाहजी प्रश्नको सवाल जवाब गरेर चाहिँ रोशनबाट तल झर्नुभयो, फेरि उफ्रिन थालिसक्यो विपक्षीहरू। होइन, गर्न त खोज्या के हो? अनुहार फेरियो, व्यवहार फेरिएन यिनीहरूको।
व्यवहार किनभने विरोधको विरोध गर्ने यिनीहरू सत्ताका लोभी छन्, धेरै बेरोजगार भएका छन्, आफ्नो पावर सत्ता।
हेर्नुहोस् त, सभामुखज्यूले भन्नुभयो तपाईँहरूको बानी व्यवहार सुधार्नुहोस्, मेरो ध्यान आकर्षण भएको छ,
अनि सभामुखले भन्नु स्वाभाविक किनभने अहिले चाहिँ के भन्दा सधैँ चाहिँ भन्दा लुट्ने बानी भएको गठबन्धन, तटबन्धन र ठगबन्धन गरेर चाहिँ सत्ता पावरको लागि के भन्दा जहिले पनि के भन्दा टेक एन्ड गिभ भएको अब दुई तिहाईको सरकारलाई ढलाउन सकिन्न भन्ने अवस्था पनि विद्यमान रह्यो।
कारवाहीमा समेत पर्न सक्ने सम्भावना देखाउनु भयो। रह्यो।
किन सत्ता पावर सत्ती गएको अवस्था थिए र तिन चारवटा विगतका पार्टीहरू त्यहाँ छटपटाएको अवस्था छ। अब बिचरा प्रचण्डज्यू चाहिँ उहाँ बिमारी भएर चाहिँ उहाँ चाहिँ के भन्दा बिमारी भएर चाहिँ
हो, होइन, प्रचण्डज्यू त हस्पिटलमा थला परिसक्नुभयो।
उपचार गर्नुभएको छ। मानवताको नाताले उहाँको चाहिँ गेट वेल सुन, उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु। किन उहाँले सुधार्न चाहेको देश आज चाहिँ के भन्दा स्विजरल्यान्डभन्दा पनि 10 टाइम्स माथि हुन्छ। उहाँले गल्ती गर्नु प्रायश्चित हुन्छ, डिप्रेसन हुन्छ, कहिले मुटुको चाहिँ धड्किन्छ, कहिले अब चाहिँ के भन्दाखेरि गाला रन्किन्छ, कहिले प्रेसर बढ्छ। किन उहाँको कर्मको फल उहाँले भोगिराख्नु भएको छ, हेर्नुहोस् होइन।
हो,
त्यो उनीहरूले हाम्रो राम्रो गरिदिनु भएको भए त यो खालको परिस्थिति जन्मने थिएन, यी युवाहरू त्यत्रो मर्ने थिएनन्, यो अकल्पनीय परिवर्तन हुने थिएन, देशै खरानी हुने थिएन, इतिहास पनि चल्ने थिएन।
थिएन, थिएन, हुन्थेन।
यस्ता परिवर्तनमा यस्ता घटनाहरू घट्छन्। मानव आयोगको भनौँ आयोगको त्यो प्रतिवेदन त अपूर्ण छ। हिमानी राज्य लक्ष्मी सिंह भनेको छ, मान्छेको थाहा छैन।
होइन, मानव आयोगको प्रतिवेदनबारे पनि प्रधानमन्त्रीज्यूले जवाब दिनुभयो। योभन्दा पहिलाका प्रतिवेदनहरू पनि धेरै छन्, यी सबै विषयहरू चाहिँ बिस्तारै हामी हेर्नेछौँ भन्नुभयो।
हेर्नेछौँ भन्दाखेरि प्रतिवेदन सम्मान छ राष्ट्रिय मानव अधिकार आयोगलाई। यो प्रतिवेदनबाट आएका मान्छे न कारवाही हुन्छ न कानुनी दायरामा पर्छन्। यो त्यो क्रान्तिबाट चाहिँ आएको अवस्था हो।
हो
जसको नाम आयो ऊ त देशको लागि लडेको भन्ने खालको इतिहास जन्मिन्छ र उसले चाहिँ प्रतिवेदन दिनु स्वाभाविक हो।
हो,
प्रतिवेदन दिने भने त 10,000 फुटेज छन्, लाखौँ चाहिँ मान्छेले
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभयो आधिकारिक रूपमा त हाम्रो सचिवालयसम्म आएकै छैन भन्नुभयो आज।
होइन। यो के भन्दा प्रचार नगरे पनि लिली थापाको चाहिँ मन नेतृत्वमा राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ प्रतिवेदन तयार
होइन, सरकारले आधिकारिक रूपमा जानकारी नदिएर कहाँबाट यो सार्वजनिक भयो?
सार्वजनिक त हुन्छ नि त। आजभोलिमा यहाँ यही त विडम्बना छ, अनुसन्धान हो यो गलत छ।
प्रधानमन्त्रीज्यूले आज रोस्टमबाट जवाब दिनुभयो, मानव अधिकारको आयोगको प्रतिवेदन हामी कहाँ आधिकारिक रूपमा आएको छैन भन्नुभयो।
इन्फर्मेसन स्वाभाविक हो। यहाँ त के हुन्छ, काम गर्नुभन्दा पहिला ढोल पिटिन्छ, ढोल पिटिन्छ, हो ढोल पिटिन्छ नि त।
मानव अधिकारले चाहिँ प्रतिवेदन राख्यो, त्यहीँबाट लिक भयो बाहिर बजारमा प्रचार आधिकारिक सरकारले बुझेकै छैन भने यो प्रतिवेदनको अर्थ र अर्थ गोविन्दै हो। जसरी पहिलाको चाहिँ मल्लिका आयोगको प्रतिवेदन, लाल आयोग, त्यसपछि रायमाझी आयोग होइन, यो कार्की चाहिँ होइन न्यायाधीशको चाहिँ कार्कीज्यूको चाहिँ आयोग होइन, यो मानव अधिकार आयोग, यी सबै के हुन् भन्दा अन्त्यमा गएर तपाईँको चाहिँ त्यो दराजमा थुने बन्द हुने हो।
हो
किन भन्दा विगतमा कला कारवाही भएको छ, यो आयोगबाट आयोगलाई कारवाही हुन्छ भने ठिक छ।
हो
मानव अधिकारको काम के हो भन्दा मानव अधिकार उल्लङ्घन भएको कुरामा विश्लेषण गर्ने हो, सरकारलाई बुझाउने हो, उसले आफ्नो धर्म निभाउने हो, उसलाई जुन तरिकाले स्थापना गर्यो उसले आफ्नो कर्म गरो, दायित्व निर्वाह गरो, फाइल तयार गरो, प्रतिवेदन तयार गरो, that's all सिद्धि।
हो
प्रधानमन्त्रीले भन्ने पनि त्यही। अब कुन चाहिँ विगतमा कुन त्यता क्रान्ति हुँदाखेरि 46 साल तपाईँको चाहिँ 7 साल, अब 16 साल, अब 17 साल, अब तपाईँको त्यो 62 63मा अब कला कारवाही भएको छ भने यो बेकार हो, हुटिट्याउको हल्ला मात्रै, हल्लाले अर्थ राख्दैन। सरकारले काम गर्दै जानुपर्छ। यो क्रान्तिबाट यस्ता कुराहरू हुन्छन्, त्यसलाई हामीले भेटेर अब क्रान्तिबाट चाहिँ डिस्ट्रोय भएका कुरा कसरी पुनर्निर्माण गरेर अझै राम्रो बनाउने, देशको विकास, समृद्धि, युवा स्वरोजगार, कृषिमा क्रान्ति, सडक सुरक्षा, हवाई सुरक्षा, एकल महिलाको सुरक्षा, वृद्धहरूको सम्मान र त्यो वैदिक सनातन पद्धतिको चाहिँ भनौँ के भन्दाखेरि भनौँ रक्षा, यावत कुरामा अगाडि बढ्ने कुरा, विरोधको विरोध त होइन।
होइन,
बालेन्द्र शाहले जुन अभिव्यक्ति दिए राष्ट्र मुलुक र चाहिँ जननीको लागि चाहिँ अत्यन्त उत्कृष्ट छ। यस्तो नेतामा राष्ट्रप्रति ओतप्रोत भएको, जननीप्रति चाहिँ आस्था रहेको, विश्वकै इतिहासमा चाहिँ नयाँ भिजन र शैली मिसनसहित अगाडि बढेको चाहिँ प्रधानमन्त्री भनेकै बालेन्द्र शाह हुन्।
आफ्नो बालेन शाह देश र जनताको लागि एक इन्च पनि झुक्ने अवस्था देखिएन। ठाडो शिर लगाएर भन्नुभयो अब हामी छोड्दैनौँ।
हो होइन, झुक्दैन। आज हेर्नुहोस् न बालेन्द्र शाहको हेर्नुहोस्, किन भन्दाखेरि आज इन्डियामा चाहिँ के हुन्छ भन्दा सरकारी गाडीमा एम्बेसेडर कार चढ्छ, कोही चढ्दैन नि त, एम्बेसेडर कार चढ्छ।
हो हो
सामान्य खालको देशको राष्ट्रपति प्रधानमन्त्रीले एम्बेसेडर एउटा कार छ क्या, सामान्य मूल्य त्यो चढ्छ। र त्यहाँको राष्ट्रियताको सवालमा त्यहाँको चाहिँ उत्पादनलाई प्राथमिकता खादीका कपडाहरू लगाउँछ, खादीका कुर्ता सुरुवाल लाउँछ। त्यसै गरी बालेन्द्रले पनि अस्ति संसदमा अस्ति चाहिँ देखाउँदा गोल्ड स्टार जुत्ता लगाएका छन्। किन हाम्रो चाहिँ उत्पादन छ त्यसलाई प्रयोग गरौँ, विदेशी उत्पादनले किन रमाउने?
हो
हामीमा जे छ हाम्रो सम्पत्ति, हाम्रो परिवार, हाम्रो चाहिँ जे छ त्यसमा सन्तोष लिने प्रयास गरौँ, त्यसलाई बढावा दिउँ भनेर गोल्ड स्टार जुत्ता लगाएर पनि त प्रधानमन्त्रीले त्यहाँ देखाएको अवस्था पनि छ।
हो
त्यो विज्ञापन होइन।
हो
हामी हाम्रो देशको चाहिँ उत्पादन, हाम्रो देशको कृषि, हाम्रो देशको कपडा, हाम्रो देशको सबै चिजलाई के गरौँ भन्दाखेरि प्रयोग गरौँ, हामी आत्मनिर्भर बनाउँ, फलफुल तरकारी खाद्यान्न सबैमा हामी लागौँ, विदेशीले चाहिँ विदेशमा गएर खरबौँ पैसालाई देशमै सञ्चित गरौँ भनेर एउटा दिएको सन्देश हो नि। यो त पोजिटिभ रूपमा हामीले विश्लेषण गर्नुपर्छ नि।
हो अब हजुर ठिक छ।
गोल्ड स्टार, अहिले गोल्ड स्टारको जुत्ता चाहिँ बजारमा सर्टेज भयो भन्ने कुरा आइरहेको छ।
यो
यो त राम्रो पक्ष हो नि, त्यसलाई विज्ञापन मान्नु
हो गोल्ड स्टारको जुत्ताको प्रचार गरेर भइरहेको छ यतिखेर, जुत्ताको सर्टेज हुन थालेको बजारमा होइन।
भइरहेको छ र त्यो खरिद गर्दा यो त विगत
बालेनले सेतो लगाए सेतै हिट, कालो लगाए कालो हिट भएको चाहिँ के हो यो?
एमाले गार्जेनले जुन बाटो हिँडेको छ त्यो क्षमतादेखि बालेन भनेको त गार्जेन हो, देशको सरकारको प्रमुख कार्यकारी शक्ति लिएको चाहिँ एउटा चाहिँ व्यक्तिहरू नेतृत्व प्रधानमन्त्री हुन्।
हो
उनले गरेका कुरा सबै पोजिटिभ हुन्छन् भनेर सारा जनताले उनलाई जिताएर त्यो विरासत प्राप्त गरे। उनले चाहिँ लागेका कुराहरूमा पनि गर्दा यही तरिकाले हिँड्नुपर्छ। ठुल्ठुला महँगा जुत्ता 10,000 20,000 लाख पर्ने जुत्ता किन लाउने? अब हामीले चाहिँ के भन्दा त्यो गोल्ड स्टार लाउनुपर्छ, हाम्रो देशमा उत्पादन भयो भनेर उनले इन्डाइरेक्टली के भन्दा सबैलाई ख्यालको प्रकारको सन्देश दिएको अवस्था हो कि यसरी हामीले बुझ्नुपर्छ। र उनले गरेको कर्मलाई फलोअप त एउटा सन्तान भएको हुनाले, नागरिक भएको हुनाले एउटा गार्जेनले गरेको चाहिँ कामलाई त फलोअप गर्नु पऱ्यो नि त।
हो हो
जस्तै कुखुराको चाहिँ देख्नु भएको छ नि पोथी, पोथी चाहिँ जता हिँड्यो त्यो बच्चा चट जान्छ, जता पोथी गयो उति पछि जान्छन् नि।
हो हो
त्यही खालको परिस्थिति जन्माएर इन्डाइरेक्टली हामी स्वदेशी बनाऊ, स्वदेशी बनाऊ, स्वदेशी सामानको चाहिँ हामीले प्रयोग र उत्पादन गरौँ, विदेशमा गएको खरबौँ पैसालाई देशमा नै सञ्चित गरौँ भन्ने एउटा राष्ट्रिय दरो सन्देशको रूपमा मैले लिएको छु र यसलाई सबैले मनन गर्नुपर्छ भन्ने मेरो ध्यान आकर्षण पनि हेर्नुहोस्।
बालेन सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेजीले बजेट विनियोजन गर्नुभएको छ। 21 खर्ब 24 अर्ब 34 करोड ल्याउनु भएको छ। यो बजेटलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले यो बजेटलाई जति
के यो बजेटले स्वर्णिम वाग्लेले ल्याएको बजेटले देशको स्वर्णिम युग सुरु हुन्छ कि के हुन्छ?
मूलत चाहिँ के छ भन्दाखेरि नेपालको इतिहासमा एउटा विज्ञ विशेषज्ञ अर्थशास्त्री है, विगतमा त 8 क्लास पढेकाहरू उनको चाहिँ के भन्दा व्यक्तिगत रूप भन्न चाहेको होइन, एउटा सन्दर्भलाई उजागर गर्न चाहे। विष्णु पौडेलले 8 क्लास नपढेका मान्छे पनि अर्थमन्त्री भए, तथापि चाहिँ के भन्दा बजेट त्यही खालको आएको अवस्थामा उनले त्यो बजेटलाई घुमाई फेरि आफ्नै खल्तीमा आउने खालको परिस्थितिबाट बनाउँथ्यो भने यो जनमुखी छ, राष्ट्रमुखी छ, कतिपय कुराहरूमा सुधार गर्नु पनि पर्छ। एउटा चाहिँ विज्ञ विश्लेषक चाहिँ विद्वान चाहिँ एउटा डाक्टर सोनिम वाग्लेले जुन एउटा बजेट चाहिँ प्रस्तुत गरेका छन्, यो ऐतिहासिक बजेट पनि हो, त्यसलाई सबैले सम्पन्न सम्पादन गर्नुपर्दछ।
हो।
तथापि मैले भनि सकेँ, जनजीविकाका सवालमा ट्याक्स भ्याट चाहिँ लगाउनु हुँदैन। जस्तै बिमारी उपचार गर्न जान्छ भने त्यो व्यक्तिबाट चाहिँ ट्याक्स लिनु हुँदैन। पहिला त यिनीहरूले के गरे भन्दा मरेको चाहिँ मृत्यु भएको मान्छेसँग विदेशमा गएको श्रमबाट चाहिँ मृत्यु आवरण गरेको चाहिँ लाससम्म उनले कर लिए, अनि चितामा जाँदा चाहिँ चितासँग पनि उनले कर लिन छोडेका छन्। या त जन्मदा बित्तिकै कर, बिहा दर्ता गर्दा बित्तिकै बिहा दर्ता कर, मृत्यु हुँदा जन्म मृत्यु कर, यस्ता कुराहरू चाहिँ के भन्छ करमा चाहिँ जनताको सुखाय, जनहिताय होइन, बहुजन हितायको रूपमा जनताको सरकारको सवालमा सरकारले केही कुराहरू ट्याक्सका कुराहरूलाई के गर्नुपर्छ भन्दाखेरि उ गर्नुपर्छ। अर्को पनि एउटा सोचेको व्यापारी, देशको विकास र समृद्धिको संवाहक भनेको व्यापारी, औद्योगिक घर घराना, उनीहरूले ट्याक्स दिएका छैनन्, केही चाहिँ अनियमितता भएको थियो, त्यो पहिलाको सिस्टमले उनीहरूलाई परिचालन गरेका थियो, व्यापारीको दोष होइन।
हो।
ती व्यापारीलाई त सहजीकरण गरेर देशमा नै स्थापित गरेर चाहिँ कल कारखानामा स्थापित गर्ने कि व्यापारीले ल्याएर थुनेर त्राइमान त्राइमान गराएर पलायन गर्ने, यो सरकारले बुझ्नुपर्छ।
तर यो हजुर होइन, यो बालेन सरकारले ल्याएको बजेट चाहिँ यो देखावटी बजेट मात्रै हो रे, वास्तविकता होइन भन्दैछन् अन्य दलका नेताहरूले।
अनि यसो छ, अहिले दलका नेताले विरोध त गरिहाल्छन्, त विरोध गर्नु बाहेक त्यो विकल्प छैन। किन भन्दा बजेट अहिले आएको छ, सरकार 2 महिना भएको छ, यसले काम गर्दैछ, उसले गरेका कामहरू हामीले देखिरहेका छौँ। हरेक कुराको वर्ण व्याख्या गर्नुभन्दा पनि अब के भन्दाखेरि चाहिँ कामले नै परिणाम देखाएको छ। विरोधीको काम विरोध हो, किनभने उनको नकारात्मक सोच छ, नकारात्मक विचार छ, सदैव चाहिँ के भन्दा खुट्टा तान्ने प्रवृत्ति छ, हात समाउने प्रवृत्ति छैन। अब उनका चाहिँ सत्ता पावर शक्ति गएको अवस्था छ, सबैले पद प्रतिष्ठा र सम्मान नपाएर चिच्याहाट भएको, रोदन भएको छ, रोइलो मचाइरहेका छन्। इन्तु किन्तु परन्तु नभनिकन ज्ञान छाडेर चाहिँ के भन्दा सहयोगको सट्टा प्रतिवाद गरिरहेका छन्। त्यो यो के भन्दा उनीहरूकै चाहिँ विपरीत चाहिँ दिशामा गएको जनताले उनीहरूको मूल्याङ्कन गरिरहेका छन्। त्यसो अहिलेको सरकारलाई केही गर्न दिने वातावरण सबैले सकारात्मक सहयोग गर्नु पर्यो नि, विरोधको विरोध गर्नु भएन, चिच्याएर के भन्दा काम गर्न सक्नु पर्यो।
हो। हो।
जसको हैसियत पुग्दैन त्यो हैसियत नपुग्ने मान्छे त हैसियतमा नपुग्ने मान्छे हैसियतमा पुगिसकेपछि यो खालको चाहिँ के भन्दा लडाकु मचिएको हो। त्यो हुनाले यसमा चाहिँ जनताले नै के भन्दा जवाफ र निर्णय गर्नेछन्।
हो।
तथापि चाहिँ के भन्दा विपक्षी र चाहिँ प्रतिपक्षी र सरकार पक्ष भन्दा पनि सबैले यो सरकारलाई चाहिँ सदा सहायता सहित चाहिँ राष्ट्र निर्माण र चाहिँ भ्रष्टाचारको अन्त्य र युवाहरूको स्रोत, युवाहरूको भाग्य र भविष्य सुनिश्चित, देशका युवाहरूलाई अनलाइन भोटिङ सिस्टम र चाहिँ ऊर्जाशील शक्ति युवालाई देशमा नै स्थापित गर्ने वातावरण, बेरोजगार युवाहरूलाई पनि वृत्ति विकासको लागि चाहिँ भन्दा निर्ब्याजी चाहिँ के भन्दाखेरि तपाईँको अनुदान, यावत कुराहरू सिस्टमेटाइज तरिकाले सिस्टम डेभलप गरेर जानुपर्ने म चाहिँ देख्दछु। तथापि अब स्वर्णिम वाग्लेले गाडीको कर भन्नुभएको थियो, 290% कर, त्यो चाहिँ सम्बोधन भएको छैन।
हो। हो।
कम्तीमा चाहिँ उहाँले न्यूनीकरण 50%, 200% यो करमा पनि के गर्नुपर्छ, भन्सार छुटको चाहिँ उहाँले पहिला बोलेका कुरा हुन्। यसमा चाहिँ सिस्टमेटिक तरिकाले सवारी साधनमा करको चाहिँ मिना चाहिँ र सिस्टमेटिक तरिकाले जनतालाई अब पीडा नहुने तरिकाले, जनतालाई बोझ नहुने तरिकाले यो चाहिँ व्यवस्थापन गर्नु चाहिँ मैले यहाँकै मिडियाद्वारा अहिलेको चाहिँ के भन्दा विज्ञ विश्लेषक र विद्वान चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
तर विद्युत 50 युनिटभन्दा माथि बालियो भनेपछि त्यसमा चाहिँ 5% भ्याट तिर्ने भनेको छ नि। करको दायरा त बढायो त यो सरकारले, पानीबाट निकालेको विद्युत हेर्नु त।
होइन, यो चाहिँ सुन्नुहोस् एउटा कुरो, यो देश चाहिँ के भन्दा विश्वकै दोस्रो जलाशयको देश हो।
हो,
यसमा चाहिँ के भन्दा हजारौँ नदीहरू छन्, ती नदीहरूको पानी कलेक्सन गरेर चाहिँ डम्पिङ गरेर चाहिँ के भन्दा ऊर्जा हरेक जिल्लामा हरेक ठाउँमा निकाल्न सकिन्छ। त्यसैले विद्युत महसुल यो के भ्याट र चाहिँ के भन्दा 50% चाहिँ होइन, विद्युत चाहिँ के भन्छ सरकारले क्रमशः के गर्नुपर्छ भन्दाखेरि निःशुल्क चाहिँ वितरण गर्नुपर्दछ। यो ध्रुव सत्य हो। अर्को कुरो आज चाहिँ यत्रो
निःशुल्क भन्नुभयो तर भ्याट लाउनेतिर गइसक्यो, कर बढाइसक्यो सरकारले।
होइन भ्याट होइन, यो चाहिँ के भन्दा बिजुलीमा भ्याट लाउनु हुँदैन। अब 20% थियो, अहिले 50 युनिटको भ्याट लाउने कुराहरू आएको छ।
हो
यसमा चाहिँ यो जनजीविकाको सवाल हो।
हो।
यो चाहिँ विश्वकै के भन्दा जलाशयको देश हो। हरेक ठाउँमा
गरिब दुखी विपन्नलाई त बिजुलीबाट वञ्चित गर्न थाल्यो त सरकारले।
हाइड्रो पावरहरू खोल्ने, हाइड्रो पावर बिजुली चाहिँ उत्पादन गर्ने, जनतालाई चाहिँ बिजुली निःशुल्क गराउनुपर्छ। आज यो बजेटमा के भन्दा 3 वर्षभित्र खानेपानी शुद्ध धारा पिउँछौँ भन्ने कुराहरू छन्।
हो
यो चाहिँ नाटक र भाषणमा सीमित हुँदैन। मान्छेलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य र चाहिँ खानेपानी शुद्ध खानेपानी नपाउनाले मान्छे रोगी भएको हुन्छ। पानीमै 50वटा रोगहरू हुन्छ, उमालेर खानेदेखि र फिल्टर गरेर खानेदेखि अनेक कुराहरू हुन्छन्।
हो, हुन्छ।
त्यसैले नेपाली जनताको स्वास्थ्यमा ध्यान दिनको लागि खानेपानीको चाहिँ नेपाली जनताको 2,90,000 जनसङ्ख्या 2 करोड 90 लाखको भनौँ हाराहारी 3 करोड जनसङ्ख्या भएको चाहिँ नेपालको अवस्थामा हरेक चाहिँ घरमा एउटा के भन्दा तपाईँको चाहिँ के भन्दा खानेपानी 24 घन्टा आउने शुद्ध खानेपानीको धारो पहिलो उपलब्ध गराउनुपर्छ।
हो
जनताको चाहिँ के भन्दा दाल चामल पिठो होइन नुन अब तपाईँको बेसार घिउ दुध यावत अत्यावश्यक चिजहरूमा के गर्नुपर्छ भन्दाखेरि यसलाई अनुगमन सहित चाहिँ के भन्दा व्यवस्थित गर्नुपर्छ। चरम चुलीमा चाहिँ महँगाइ परेको छ। जनताको चाहिँ वास्तविक चाहिँ अत्यावश्यक सामानलाई चाहिँ उपभोग्य वस्तुहरूलाई मिलाउनु पर्ने सरकारको दायित्व। इन्धनमा चाहिँ ग्यास छ, पेट्रोल छ, यहाँ चाहिँ तपाईँको सुन खानी छ, तामा खानी छ, तपाईँको चाहिँ युरेनियमका पहाड छन्, अब काइनेटिकका ढुङ्गा छन्, जडीबुटी छ। यिनलाई व्यवस्थापन गरेर अन्तर्राष्ट्रिय बजारमा प्रशोधन गरेर देशलाई समृद्ध बनाउनको लागि यहाँको एउटा झारपातमा पनि शक्ति र चाहिँ सामर्थ्य छ। त्यो कुरालाई विज्ञ विश्लेषकहरू बोलाएर विश्वबाट नै विश्व सम्मेलन गरेर देशको प्राकृतिक सम्पदालाई समुचित रूपमा व्यवस्थापन गरेर राष्ट्रलाई समृद्ध विकासको पक्षमा चाहिँ सरकार बढ्नुपर्छ। गफ पहिलाको जस्तो चाहिँ गफले देश चल्दैन, कर्म गर्नुपर्छ। जो बाचा गरिएको छ त्यो बाचा पुरा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हो,
सरकारले चाहिँ
यो बजेटले स्वर्णिम युग सुरु हुन्छ होइन देशको?
अनि स्वर्णिम वाग्लेले चाहिँ ल्याएको चाहिँ बजेट चाहिँ स्वर्णिम युगको सुरुवात होस् भन्ने हाम्रो शुभकामना छ। बजेटमा केही कमी कमजोरीहरू छन्, त्यसलाई के संशोधन गरेर व्यवस्थापन गरेर जनता र मुलुकको हितमा अगाडि बढ्नुपर्छ। यो सरकारको चाहिँ छुट छैन, किन जन अनुमति सरकार हो, यो सर्वमान्य सरकार हो। यो सरकारले नआत्तिकन रणनीति तयार, यहाँ चाहिँ के छ भन्दा अलिकति केटौलेपन भएको छ।
हो
योग्य विज्ञहरूसँग सल्लाह लिएर मेरो गोरु नै 12 टका हो, मैले चाहिँ लङ्का चलाउने हनुमान हो, मैले के भन्दा सृष्टि चलाउने विधाता हो भनेर अहङ्कार र घमण्डलाई परित्याग गरेर सादा जीवन उच्च विचार, सिम्पल लिभिङ हाई थिङ्किङको रूपमा अगाडि बढेर आफूले गरेका बाचा पत्र बन्धन र बजेटमा आइएका कुराहरूलाई कर्मश चाहिँ पालना गरेर चाहिँ अगाडि सरकार अगाडि बढोस्। जनताको साथ छ, समर्थन छ। तर के भन्दा त्यागभन्दा बाहिर गयो भने या फेरि अर्को भेल ज्वारा भाटा पनि आउँछ।
हो,
जसरी सम्मान गरेका छन् त्यो सम्मानलाई चाहिँ जनतालाई अपमान गर्ने काम भयो भने त्यो विरासत र कुर्ती चाहिँ जनताले नै छिन्न सक्छन्, किन इतिहासले हामीलाई प्रमाणित गरेको अवस्था सबैले देखेको अवस्था पक्कै पनि हेर्नुहोस्।
ठिक छ। उसो त हामी अन्त्यतिर पनि छौँ। यतिखेर बालेन सरकारका शक्तिशाली भनेर उदाएका गृहमन्त्री सुदन गुरुङ यतिखेर उहाँलाई मानव अधिकार आयोगले फौजदारी अभियोग लगाउन सिफारिस गरेको छ र उहाँमाथि सेयर लगानीको विषयमा छानबिन भइरहेको छ। कतिको धेरै आश थियो अब फेरि सुदन नै गृहमन्त्री आउँछन् भन्ने, तर फौजदारी अभियोग लगाउन सिफारिस गरिसकेपछि अब उनको गृहमन्त्री बन्ने बाटो बन्द भयो होइन? के छ अवस्था?
तपाईँको कुरो के छ भन्दाखेरि यो क्रान्तिबाट विध्वंस हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ। विश्वका क्रान्तिलाई हेर्दाखेरि राष्ट्रपति प्रधानमन्त्री भएका छन्, कोही मारिएका छन्, होइन कोही गाडिएका छन्, कोही सम्पत्ति जलाइएको छ।
हो
यो नेपालको मात्रै होइन, नेपालको चाहिँ युवा पुस्ताले विश्वमा नै सन्देश दियो। आज चाहिँ कक्रोच पार्टी देख्नुभयो त, कक्रोच पार्टीले चाहिँ युवा पुस्ताको चाहिँ मोदी, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई कतिखेर कुर्सीबाट निस्कने अवस्था बनायो।
हो
आज एउटा न्यायाधीशले चाहिँ किन युवा शक्तिलाई कक्रोच भनेको साङ्लाबन्दी, उनीहरूले आज त्यहाँ विद्रोह जन्मेको छ। त्यो विद्रोह पनि नेपालबाट सिकेको विद्रोह हो। त्यहाँ पनि प्रधानमन्त्री मोदीको सत्ता चाहिँ हल्लिरहेको छ, डगमगाइरहेको छ।
हो,
त्यसैले के भन्छ, जनताको अगाडि कुनै पनि अदालत र कुनै पनि व्यक्ति कुनै शक्तिको काम लाग्दैन। यो के भन्दा जनविद्रोहबाट, जनक्रान्तिबाट अकल्पनीय परिवर्तन भएर यो सत्ता चाहिँ गर्दा भई महिषासुर भ्रष्टाचारी देशघाती राष्ट्रघाती विध्वंसकारी चाहिँ नेतृत्वलाई पन्छाएर युवाको हातमा सत्ता आएको अवस्थामा सुदन गुरुङ भनेको युवाको युवा नेतृत्व गर्ने र जेनजी पुस्ताको नेतृत्व गर्ने व्यक्ति र नेतृत्व गर्ने ड्यासिङ र पुसिङ भएको व्यक्तित्वलाई एक्सन ओरिएन्टेड चाहिँ के भन्दा नेतृत्व बालेन्द्र शाह सम्मानित प्रधानमन्त्रीलाई त्यस्तो शक्तिको आवश्यकता भएको हुनाले उहाँलाई चाहिँ यो फौजदारी अभियोगको कसुर पनि लाग्दैन। यो क्रान्तिबाट जन्मेका कुराहरूलाई कुनै कानुनी कारवाही हुँदैन।
सुदनलाई फौजदारीको अभियोग लाग्दैन?
आयोगले आफ्नो धर्म निभायो, धन्यवाद छ, सम्मान छ, उच्च सम्मान छ आयोगप्रति। यो आयोग चाहिँ विद्रोह मैले भनि नै सकेँ, लाखौँ लाखौँ लाख मान्छे त्यसमा पर्छन्, कला कारवाही गर्नुहुन्छ।
हो
त्यसैले यो के भन्दा एउटा चाहिँ विधि विधान सिस्टम अनुसार चाहिँ एउटा आयोगले प्रतिवेदन तयार गर्यो। आज देख्नुभयो भनौँ बिबिसीको डकुमेन्ट्रीले पनि नेपाल प्रहरीलाई मात्रै चाहिँ के भन्दा इन्डिकेट गरायो, अरूलाई त सुनै छैन।
हो
त्यसमा पनि विवादास्पद हो। कार्की आयोगको प्रतिवेदन पनि विवादास्पद जन्म्यो। कार्की आयोगको मानव अधिकार आयोगले सुशीला कार्की तत्कालीन प्रधानमन्त्री आयोगकै चाहिँ के भन्दा चाहिँ न्यायाधीशलाई होइन कार्कीलाई पनि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो घटनामा चाहिँ जोड्यो कि जोडेन, त्यो हुनाले चाहिँ यो सबै विवादास्पद परिस्थिति जन्म्यो।
हो, जोड्यो
एकअर्कोमा चाहिँ तालमाल मिलेको अवस्था पनि छ।
छ।
नचाहिने नाम मान्छे, नचाहिने मान्छेहरूको नाम चाहिँ उल्लेख गरिएको छ।
हो
यो चाहिँ के भन्दा हतारमा चाहिँ यो सार्वजनिक नभए पनि यो चाहिँ सार्वजनिक कसले गर्यो, सरकारले नबुझ्दा, सरकारले जब मानव अधिकारको प्रतिवेदन बुझेकै छैन भने यो 7 बजे कसरी भयो, किन भयो, यो पनि त्रुटि हो कि यो त्रुटिलाई पनि त सरकारले सच्याउनु पर्छ कि पर्दैन?
हो। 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 हो।
मानव अधिकार आयोगबाट चाहिँ सरकारलाई प्रतिवेदन नबुझाउँदै कुराहरू बाहिर किन आयो?
हो।
यो त मेन पोइन्ट हो। इन्भेस्टिगेसन गलत भयो, प्रतिवेदन पनि के भन्दा रहस्यात्मक भयो भन्ने कुरा त हामीले ठान्नु पर्यो नि।
हो।
सुदन गुरुङ भनेको जेनजी पुस्ताको लिडिङ गर्ने नेता हो। उसलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दा एउटा भनौँ दिपक भट्टको सेयर काण्डमा 25 लाखको सेयरको कुराहरू आएछन्, त्यो चाहिँ अनुसन्धानमा 25 दिनपछि चाहिँ बल्ल आयोग गठन गरिएको छ। त्यो हुनाले अहिलेको चाहिँ युवा पुस्ताको नेतृत्व, जेनजी युवा शहादत प्राप्त गरेका युवाहरू र चाहिँ के भन्दा घाइतेहरूले चाहिँ एउटा घाँस बाँस कपास मकान होइन, नानो छानो पेन्सन पट्टा व्यवस्थापन गर्नको लागि सुदन गुरुङ जस्तो व्यक्तिको चाहिँ गृह मन्त्रालयमा चाहिँ के छ भन्दाखेरि अपरिहार्य आवश्यकता छ।
हो।
हामीले कुनै के भन्दा कसैलाई भनेको होइन, हामीले कसैको देवत्व ग्रहण गरेको होइन।
हो।
एक्सन ओरिएन्टेड चाहिँ युवालाई जेनजी पुस्ताको नेतृत्वको लागि पनि के भन्दाखेरि सुदन गुरुङलाई त्यो ठाउँमा ल्याउनुपर्छ।
हो।
यो आयोगबाट कोही कसैलाई कारवाही हुँदैन। You have to note it. किन भन्दा यसको नजिर बनिसकेको छ।
हो।
नजिर के छ, विगतमा दर्जनौँ आयोग भने कसैलाई कारवाही भएन, यहाँले बुझिसक्नु भएको छ। यो चाहिँ नाम आउँदैमा चाहिँ के भन्दा आत्तिनु कुनै अर्थ पनि छैन। सुदन गुरुङलाई फौजदारीको चाहिँ नाटक देखाएर यो गृहमन्त्रीबाट ब्याक गर्छु भन्ने सरकारले चाहिँ के भन्दा त्यो उत्कण्ठा नरच्दा राम्रो हुन्छ। किन देश बनाउने मुलुक बनाउने हो, क्षति भयो, क्षति बेला हामीले भनौँ मानवलाई मरिसकेका व्यक्तित्वलाई स्थापित गर्न सक्दैनौँ, तर उहाँहरूको आश्रित परिवारलाई हामीले सम्मान, इज्जत, प्रतिष्ठा र चाहिँ एउटा चाहिँ पहिलो प्राथमिकता के भन्दा जसको चाहिँ बलिदान र जसको रगतबाट हामी सरकारमा आयौँ त्यो शक्ति र त्यो आश्रित परिवारलाई पहिलो प्राथमिकता, ती घाइते भएकालाई पहिलो प्राथमिकता र सम्मान गर्नु यो सरकारको पहिलो कर्तव्य हो। दोस्रो, रियल सुकुम्बासीलाई लाल पूर्जा दिएर होइन व्यवस्थापन गर्ने, सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउने। विगतमा चाहिँ के भन्दाखेरि यिनै पार्टीका चाहिँ व्यक्तिहरूले चाहिँ नोट र भोटको लागि सुकुम्बासीले चाहिँ के भन्दा द्वन्द्वकालमै चाहिँ के भन्दा भनौँ देशबाट विभिन्न ठाउँबाट पलायन भएर नदी नाला छेउछाउमा आएर बसेका ती सुकुम्बासीलाई सम्मान पाउनुपर्छ, पहिलो प्राथमिकता त्यसलाई दिनुपर्छ। तेस्रो प्राथमिकता भ्रष्टाचारी जोसुकै होस् सम्पत्ति छानबिन गरेर राज्यको ल्याउनुपर्छ। कारवाही गर्ने मात्रै होइन, सबैको चाहिँ चल अचल सम्पत्ति, भवन, एपार्टमेन्ट, स्टोर, हेलिकप्टर, जहाज, जमिन, स्वदेश, विदेश, विदेशका विदेशी ब्याङ्क, स्विस ब्याङ्क, भिल्ला सिल्ला यावत कुरा मा चाहिँ के भन्दाखेरि सरकार संवेदनशील भएर छुट्टा छुट्टै नआत्तिकन छुट्टा छुट्टै आयोग बनाएर क्रियाशील बनाएर चाहिँ के भन्दा अनुसन्धान गरेर यिनले चाहिँ हामीलाई लुटेको, हाम्रो रगत चुसेको, देशलाई धितोमा राखेको, देशलाई ग्रे लिस्टमा पारेको, विश्वमै चाहिँ भ्रष्टाचारले चलाएको देश भनेर गनाउने बनाएका यी चाहिँ दुर्गन्धहरूलाई यो व्यवस्थित गर्नकै लागि पनि 2-3 वर्ष लाग्ने अवस्था छ।
हो। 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 हो।
त्यसले सरकारले नआत्तिकन नहडबडिकन राम्रो रणनीति, प्लानिङ, योजना, व्यवस्थापन, कोर टिम होइन, योग्य विज्ञ व्यक्तिलाई सम्मान, पार्टी र आस्थाको कुरो होइन, योग्य विज्ञ व्यक्तित्वलाई असल सल्लाहकारमा राखेर यो देशको पुनर्निर्माणको लागि समृद्ध र चाहिँ विकसित राष्ट्र, समुन्नत राष्ट्रको परिकल्पना मात्रै होइन बनाउनको लागि यो सरकारले हरेक पक्षलाई समेटेर अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ के भन्दा एडभाइजर सल्लाहकारहरूलाई पनि सम्मान गर्नुपर्छ।
हो।
त्यसरी देश बन्दैन, सबैलाई समेटेर जानुपर्छ र तब मात्र देश बन्छ। अहिले जसरी सरकार अगाडि बढेको छ यो चाहिँ सम्मान योग्य छ। सबैले विरोधको विरोध होइन, सबैले सहयोग समर्थन गरेर अहिले चाहिँ देश बनाउने र भ्रष्टाचारीहरूलाई क्रमशः कारवाही गर्ने, राष्ट्रघाती देशद्रोहीलाई कानुनी दण्ड चलाउने, विधिको शासनलाई स्थापित गर्ने, दण्डहीनतालाई अन्त गर्ने, अनुशासित, नैतिकवान र जवाबदेही समाजको निर्माण गर्ने काममा सरकार अगाडि बढ्नुपर्छ भन्ने मेरो ध्यान आकर्षण पनि पक्कै पनि हो।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मा।